प्रायःजसो लामो यात्रा गरिसकेपछि या धेरै लामो समय बस्ने काम गर्नु पर्यो या झुकेर केही काम गर्नुपर्ने दिन छ भने एक दुई दिनको यस्तो धपेटीले कम्मरको दुखाइहरू आउने गर्छ र यस्तो किसिमको दुखाइहरू मसल स्प्रेन भएको हुनसक्छ या हामीले आम रूपमा ढाड सड्केको भन्छौँ, त्यस्तै सड्केको हुनसक्छ। यी चिजहरूबाट चाहिँ त्यति आत्तिहाल्नु पर्दैन। कहिलेकाहीँ यस्तै साधारण समस्या हुँदाखेरि पनि आत्तिहाल्ने, एमआरआई गरिहाल्ने अथवा जाँचमा गइहाल्ने हाम्रो बानी छ, त्यो गर्न जरुरी छैन। एमआरआई या अरू कुनै मेडिकल जाँचहरू चाहिँ डक्टरले हेरेर जाँच गरेर अनि यदि त्यस्तो किसिमको सिरियस समस्याहरू देखिया छ अथवा चाहिँ रेड फ्ल्याग साइन्सहरू छ भने मात्रै गर्ने हो। आम रूपमा एमआरआई गर्ने बानीले कहिले यदाकदा के हुन्छ भने एमआरआईमा रिपोर्टमा विभिन्न कुराहरू देखिन्छ। नर्मली मेरै एमआरआई गरेँ भने पनि त्यहाँ माइनर डिस्क बल्ज भनेर लेखेको हुनसक्छ या चाहिँ फ्यासेटको चाहिँ डिजेनेरेसन भनेर लेखेको हुनसक्छ या नर्भ कम्प्रेसन भएको छ भनेर माइल्ड नर्भ कम्प्रेसन भन्ने हुनसक्छ। यी चिजहरू आम हुन्, नर्मल हुन्। 40-42 वर्षको नाघिसकेको वयस्कहरूमा प्रायः सबैमा यस्तो चिजहरू देखिन्छ। यी चिजहरूले चाहिँ फाइदा गर्ने भन्दा पनि एङ्जाइटी बढाउने र चाहिँ तनाव निम्त्याउने भएको हुनाले यतातिर जानुभन्दा पनि डक्टरसँग राम्रोसँग सल्लाह गर्ने, त्यसलाई चाहिँ के भएको हो भन्नेतिर हामी सोच्नुपर्छ। धेरैजसो साधारण दुखाइहरू चाहिँ आफै पनि हराउँछ। मालिस गर्ने, सेक्ने, एक्सर्साइज अलिकति गर्ने र लामो समय बस्ने बानी छ भने चाहिँ उभिने ओर्ने, हिँड्ने, रिहाइड्रेट गरिराख्ने, आफूलाई पानी प्रशस्त पिउने, न्युट्रिसनको ख्याल राख्ने, भोको पेट लामो समय नबस्ने यदि काममा जानुहुन्छ भने यी चिजहरू गर्दा नै आराम मिल्छ। ख्याल राखौँ आफ्नो कम्मरको स्वास्थ्यको लागि हामी सबै जागरुक रहौँ। धन्यवाद।